नमस्कार, कार्यक्रम आवर भ्यूको आजको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म पवन मरासिनी। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको एक साता नबित्दै एउटा विषय विवादमा आयो। त्यो हो जनताले 18 घण्टाको लोडसेडिङ झेल्दा 24 घण्टा विद्युत उपभोग गर्ने उद्योगहरूले ट्रङ्क तथा डेडिकेटेड लाइनको महसुल नबुझाएको भन्ने विवाद फेरि सत्तामा आएको छ। यसलाई लिएर संसदमा पक्ष र विपक्षमा विवाद चुलिएको छ। नेपाल विद्युत प्राधिकरणले महसुल तिर्न बाँकी रहेको भन्दै उक्त उद्योगहरूको लाइन काटिदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल उद्योगहरूमा लाइन जोड्न निर्देशन दिएपछि यतिबेला संसदसम्म यो विषय तातेको छ। अन्तत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफ्नो अडानबाट पछि हटेका छन्। सुनौ एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले ट्रंक तथा डेडिकेटेड लाइनको महसुल तिर्न बाँकी रहेका उद्योगहरूबाट बक्यौता रकम उठाउने प्रयास पटक पटक गर्दै आइरहेको छ। विभिन्न राजनीतिक दाउपेचका कारण उद्योगहरूबाट बक्यौता रकम उठाउने प्रयासहरू चौपट बन्दै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यो महसुल उठाउने विषय यसरी नै विवादमा आएको थियो। त्यति बेला महसुल तिर्न बाँकी भए नभएको अध्ययन गरिने भन्दै सामसुम पारिएको यो विवाद फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्ययन भन्दा पहिले नै लाइन जोड्न निर्देशन दिएपछि फेरि सतहमा आएको छ।
उद्योग बन्द गराएर मजदुरहरूको बर्बादी, उद्योग चलेन, उत्पादन भएन, मेसिनहरू त्यत्तिकै रोकिए, सप्लाई रोकिए, बजारमा रोकियो, बाहिर पठाउने सामान छ भने बाहिर रोकियो, बाहिर पठाएपछि उहाँ बिक्री हुने ठाउँमा उसले त सोरुम खाली राखेर त बस्दैन। हामीले नपठाएपछि हामीले भोलि गएर बाहिर पाउँदैनौँ, किनभने हामीले सामान नपठाएपछि उसले अन्तैबाट खरिद गर्छ सामान, हाम्रो सामान बिक्री पनि हुँदैन भोलि गएर। त्यसो भएर विद्युत जुन उद्योगलाई दिइरहेको विद्युत हो त्यो 9 वर्षदेखि दिइरहेको विद्युत पटक पटक बिजुली काट्यो फेरि खोलो, बिजुली काट्यो फेरि खोलो, फेरि अहिले बन्द गर्यो। मैले प्राधिकरणका एमडीलाई अस्ति शुक्रबार बोलाएर ऊर्जा मन्त्रीजी, ऊर्जा सचिवजी, मुख्य सचिवजी लगायत राखेर, उद्यमीहरूसँग राखेर मैले छलफल गराएँ। तपाईँले भनेको विद्युत हामीले उपभोग गरेका छैन, उहाँको जवाफ छैन। यो सहमति भएको उहाँको जवाफ छैन। होइन, मैले हिसाब बाँधिसकेँ, हिसाब बाँधेर मैले महालेखालाई यति आम्दानी भनेर जोडिसकेँ, मैले संसदको समितिमा पठाइसकेँ, अब त्यो कहाँ फेरबदल गर्न मिल्छ? गलत हिसाब पठाएर फेरबदल गर्न मिल्दैन भनेर अनि तिर्न नपर्ने विद्युत महसुल असुल गर्न त सकिँदैन होला। उद्यमी व्यवसायीहरूको त्यो छ भनाइ। र विद्युत प्राधिकरणका एमडीका अगाडि, ऊर्जा मन्त्रीका अगाडि उद्यमी व्यवसायीहरूले भनेको कुरा हो यो कि हामीले प्रयोग गरेको विद्युतको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ। असुल उपर नगर्नु भनेको छैन, असुल उपर गर्नुहोस्, गर्ने, छानबिन गरेर गर्ने। अब छानबिन गर्नुपर्ने देखियो, किनभने विद्युत प्राधिकरण र उद्यमीहरूका बिचमा, व्यवसायीहरूका बिचमा ठुलो मतान्तर देखियो। त्यसो भएपछि त्यसको छानबिन गर्नुपर्ने भयो। त्यो उद्योग बन्द गरेर पैसा आउँदैन, उद्योग बन्द गरेर उनीहरूले तिर्छन् त पैसा, कहाँबाट ल्याएर तिर्छ? उद्योग चल्न दिउँ, उनीहरूसँग लिनुपर्ने पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो चाहिँ असुल गरौँ, मन लागे जति असुल गर्न। कानुनी राज भनेको त्यही हो। कानुनी राजमा बलजफ्ती गरेर तिमीसँग पैसा छ तिर्नुपर्छ भनेर पाइँदैन। कानुनी राज भनेको पाउनुपर्ने पैसा पाइन्छ, सरकारले पनि लिनुपर्ने पैसा लिन्छ, तिराउनु पर्ने पैसा तिराउँछ, तिराउनु नपर्ने पैसा तिराउँदैन।
मंगलबार बसेको नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले काटिएको लाइन जोड्ने निर्णय गरेको छ। लिखित निर्देशन मागेको प्राधिकरण अन्तत प्रधानमन्त्रीको चाहना बमोजिम नै आफ्नो अडानबाट पछि हट्न बाध्य भएको हो। 6.5 अर्ब बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणले गत असार 26 यता 6वटा उद्योगहरूको लाइन काटिदिएको थियो। पूर्ववर्ती सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साथ पाएको प्राधिकरणले अहिले भने प्रधानमन्त्री केपी शर्मा ओलीले उपभोग नै नगरेको विद्युतको महसुल तिर्न नपर्ने, उपभोग गरेको र नगरेको अध्ययन गरेर विवाद मिलाउने भन्दै उद्योगहरूको पक्षमा उभिएपछि प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ दबावमा परेका थिए। यसै विषयलाई लिएर संसदमा एमाले र माओवादीका सांसदहरू बीचमा नोकझोक समेत चलिरहेको छ।
विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा if र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ, दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने विभिन्न।
यसअघि पनि पटक पटक चर्किरहेको यो विवाद के लाइन जोड्दैमा टुङ्गियो त? पक्कै टुङ्गिएको छैन। बक्यौता रकम उठाउने विषयमा चलिरहेको यो राजनीति कहिलेसम्म? यसले निकास कहिले पाउने? कसले दिने? लाग्छ यसको समाधान न त प्रधानमन्त्रीसँग छ न त प्राधिकरणसँग नै। यसै सन्दर्भमा हामीले ट्रङ्क लाइन तथा डेडिकेटेड लाइनको महसुल तिर्न बाँकी रहेका उद्योगहरूमा काटिएको लाइन जोड्न दिएको प्रधानमन्त्रीको निर्देशन र प्राधिकरणको निर्णयप्रति तपाईँहरूको धारणा के रहेको छ भनेर केही सर्वसाधारण जनताहरूका भनाइहरू समेटेका थियौँ। अब प्रस्तुत हुँदैछ सहकर्मी मित्र अप्सरा राणाले तयार पार्नुभएको विषय जनबोली।
नमस्ते, म रमेश छेत्री। नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचमा समन्वयन हुन आवश्यक छ, वार्ता हुन आवश्यक छ। अब उद्योगीहरूले तिर्नु पर्ने पैसा विद्युत प्राधिकरणलाई तिर्नुपर्छ, तर प्राधिकरणले सहजीकरण गरिदिनु पर्यो।
होइन। अब यहाँ चाहिँ अब प्रधानमन्त्रीको निर्देशन अब कस्तो खाले निर्देशन, ठाडो निर्देशन हो कि होइन, अब यसलाई चाहिँ यसरी वार्ता गरेर तपाईँहरू चाहिँ यसरी सहजीकरण गरेर जानुहोस् भन्ने खालको निर्देशन हो कि अब कस्तो खालको हो होइन, त्यसमा पनि भर पर्छ। अर्को कुरा हाम्रो चाहिँ सरकारमा के छ भने आफ्नो आफ्नो मान्छेहरू ठाउँमा पुर्याउने र एकले अर्कोलाई तल झार्ने खालको त्यो खालको हाम्रो राजनीति नेपालमा छ। त्यो भएको हुनाले यसलाई जति सक्दो जसरी हुन्छ छिटोभन्दा छिटो उद्योगीहरूले पनि पैसा तिर्नुपर्छ र नेपाल विद्युत प्राधिकरणले पनि यसलाई सहजीकरण गर्नुपर्छ। उद्योग बन्द गरेर नेपाललाई फाइदा त हुँदैन। त्यो भएको हुनाले यसलाई सहजीकरण गर्नको लागि सरकारले त्यो खालको वार्ताको लागि सहजीकरण सरकारले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म पुतली बजार संघदेखि हरिशरण परियार। जुन ट्रङ्क तथा डेडिकेटेड लाइन महसुल तिर्न बाँकी रहेका उद्योगहरूलाई चाहिँ त्यो सेवा अवरुद्ध गराइदिने, काटिने र पैसा नतिरेको खण्डमा चाहिँ अब फेरि सेवा नदिने भन्ने निर्णय लिएको थियो। त्यो निर्णयमाथि प्रधानमन्त्रीले नयाँ निर्णयको आह्वान गर्नुभएको छ। ट्रङ्क तथा डेडिकेटेड लाइनको अहिले नकाटिने र काटी भइसकेकाहरूलाई पनि त्यो सेवा पूर्ण उपलब्ध गराउने भन्ने निर्णय केपी शर्मा ओलीले लिइरहँदा उहाँको तर्क भने तिनीहरूले त्यो सेवा खासै उपयोगै गरेको छैन, त्यसको आवश्यकता छैन भने जस्तो छ। कुनै पनि इन्भेस्टिगेसन, कुनै पनि अनुसन्धान बिना नै प्रधानमन्त्री यो निष्कर्षमा कसरी पुग्नुभयो, यो बारेमा कुनै कुरा स्पष्ट छैन। जुन उद्योगहरूको ट्रङ्क तथा डेडिकेटेड लाइन काटिएको थियो तिनीहरूलाई पूर्ण सूचना दिएको होला, यतिसम्म महसुल तिर्ने, नतिरेको खण्डमा गरिन्छ भनेर सबै भएर नै यो निर्णयमा पुगेको हुनपर्छ। र प्रधानमन्त्रीले अचानक यो निर्णय परिवर्तन गर्दा कता उद्योगहरूसँग प्रधानमन्त्रीको मिलिमतो त छैन भन्ने आशंका पनि हामीमा आउनु स्वाभाविक नै हो। यसलाई अलिकति सिरियस तरिकाले यो कुरालाई लिनु पर्दछ, किनकि नेपालमा उद्योग कर्मीहरूले जुन छ सेवा, सरकारको सेवाहरू, बिजुली, पानी लगायतका सेवाहरू भनेको यो एउटा नेपाल सरकारले उपलब्ध गराउने सेवा हो र जुनको सबै नागरिकमा हक छ। तर चाहिने भन्दा बढी उपभोग गर्ने र उपभोग गरेका सेवाहरूको पैसा नतिर्दा अरबौं रुपियाँ घाटामा देश गइरहेको हुन्छ। चाहे त्यो बिजुली संस्थान होस्, चाहे खानेपानी होस्, चाहे आयल निगम होस्, नेपाल सरकारका यी अङ्गहरू कहिले पनि फाइदामा हुन सके जस्तो देखिँदैन। यसको कारण यस्तै यस्तै घटनाहरू र सेवा लिने र ठुलो ठुलो भोल्युममा यस्तो डेडिकेटेड तथा ट्रङ्क लाइनहरूको सेवा लिने र तिनीहरूको महसुल नतिर्दाखेरि नेपाल सरकारलाई नै घाटा हो। केपी शर्मा ओलीले एउटा कमिटी गठन गराएर एउटा सही तरिकाले त्योमा पुगेर निर्णय लिनुपर्ने आवश्यकता देखेको छ। कुनै पनि उद्योगले ट्रङ्क तथा डेडिकेटेड लाइनको प्रयोग गरे या नगरेको भन्ने कुरा यत्तिकै भन्न भने मिल्दैन, यसमा एउटा प्रपर अनुसन्धान चाहिन्छ। जे होस्, नेपाल सरकारले अनुसन्धान गरी लागेको र उठ्ने महसुल सबै उद्योगहरूबाट लियोस् भन्ने चाहिँ हाम्रो चाहना छ। हस्, धन्यवाद।
हो, जनता 18 घण्टा लोडसेडिङको मार खेपिरहेका बेला 24 घण्टा विद्युत उपभोग गरेका तर उपभोग गरेको विद्युत महसुल नतिरेका उद्योगहरूको लाइन काट्ने नेपाल विद्युत प्राधिकरणको उक्त एक्सन हामी जनताको आँखाबाट हेर्दा एकदमै जायज थियो, सही थियो, यदि साँच्चीकै महसुल तिर्न बाँकी हो भने। तर प्रधानमन्त्रीले संसदकै रोस्टमबाट भने उपभोग गरेको या नगरेको अध्ययन गरौँला, तत्काल काटिएका उद्योगको लाइन जोड्नु पर्यो र प्राधिकरणले पनि प्रधानमन्त्रीकै निर्देशन मान्यो र लाइन जोड्यो। बक्यौता रकममाथिको यो राजनीति साँच्चीकै हामी भन्न सक्छौँ निकै लज्जित छ। यो सँगै आजको आवर भ्यूमा हामीले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई पत्र लेखेको प्रकरणलाई पनि यहाँ प्रस्तुत गरेका छौँ। सुनौ यो रिपोर्ट।
अमेरिकी दूतावासलाई उपसभामुख इन्दिरा राणा मगरले लेखेको पत्रको विषयमा सत्ता पक्ष र प्रतिपक्ष बीचमा गत आइतबारको संसद बैठकमा दोहोरी चलेको थियो।
सभामुख महोदय, मैले केही दिन पहिला एउटा पत्र प्राप्त गरेँ। 26 फेब्रुअरी 2023 मा संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ। सभामुख महोदय, संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो। सभामुख महोदय, यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन? सभामुख महोदय, पहिलो क्वेसन म यो गर्न चाहन्छु।
संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै कहीँबाट पनि निमन्त्रणा आयो भने सभामुख महोदयले तोक लाउने अथवा राष्ट्रिय सभाको अध्यक्षकामा आयो भने तोक लाउने, महासचिव कहाँमा जाने। महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ, त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय। तर यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
सत्ता पक्षले उक्त पत्रमा उपसभामुखको मानव तस्करी गर्ने नियत देखिएको आरोप लगाएको छ भने रासोपाका सांसदहरूले भने त्यसको प्रतिरक्षा गरेका छन्।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यही सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किया छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर।
एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्।
के साँच्चीकै यो विषय मानव तस्करीकै विषय हो त कि मात्र चरित्र हत्या? मानव तस्करीकै विषय हो भने सरकार किन यसमा एक्सन लिइरहेको छैन? मानव तस्करी जस्तो जघन्य अपराधको विषयमा किन मात्रै चर्चामा ल्याइरहेको छ? कि चर्चामा ल्याएर उपसभामुखको चरित्र हत्या गर्न खोजिरहेको छ? बुझ्न निकै गाह्रो छ। यो सँगै कार्यक्रममा अब पालो भएको छ आवर थट्सको। प्रस्तुत गर्दै हुनुहुन्छ साथी अप्सरा।
कार्यक्रम आवर भ्यूको our thoughts अन्तर्गत आजको अंकका लागि हाम्रो प्रश्न रहेको थियो, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरण बीचको विवादप्रति तपाईको भन्नु के छ? यसप्रति तपाईहरूले नै सामाजिक सञ्जाल फेसबुकमा पठाउनुभएका केही विचार र धारणाहरूलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। पोखरादेखि विजय अधिकारी लेख्नुहुन्छ, प्रचण्ड नेतृत्वको सरकारले विद्युत महसुल नतिर्ने उद्योगहरूको लाइन काट्ने आदेशलाई ओली सरकारले उल्टाउँदै केही समय पर्खिन भनेको छ। एउटा सामान्य घर परिवारलाई जसरी प्राधिकरणले निर्मम भएर उनीहरूलाई केही समय पछाडि लाइन काट्ने र विद्युत नदिने गर्छ र उद्योगहरूको हकमा पनि त्यही हुनुपर्छ भने सरकारबाट पनि कुनै आरक्षण हुनु हुँदैन अथवा सहजीकरणको व्यवस्था हुनुपर्दछ। सरकार र त्यही मातहतको सरकारी संयन्त्रहरू एक आपसमा टकराव हुनु राम्रो होइन।
त्यसैले मुलुकको हित हुने गरी आपसी समझदारीमा अगाडि बढ्दा राम्रो हुन्छ। आफ्नो विचार र धारणाका लागि तपाईलाई धन्यवाद। आवर थट्सका लागि अबको अङ्कका लागि प्रश्न हामीले सामुदायिक रेडियो स्याङ्जाको फेसबुक पेज मेरो स्याङ्जामा राख्नेछौँ। त्यसप्रति तपाईले आफ्नो विचार र धारणा राख्नका लागि मेरो स्याङ्जालाई ओपन गरी त्यहाँबाट आफ्नो धारणा राख्न सक्नुहुनेछ। तपाईले सामाजिक सञ्जाल फेसबुकमा पठाउनुभएका तपाईका विचार र धारणालाई हामीले कार्यक्रमको अबको अङ्कमा जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ।
Our thoughts प्रस्तुत गर्नुहुने सहकर्मी मित्र अप्सराजीलाई धन्यवाद। कार्यक्रम our view आजका लागि यति नै। तपाईँहरूले कार्यक्रम our view सामुदायिक रेडियो स्याङ्जा एफएम 89.6 मेगाहर्जमा यही बार यसै समय सुन्न र त्यस्तै स्याङ्जा टेलिभिजनको युट्युब च्यानल मार्फत पनि हेर्न पाउनुहुनेछ। कार्यक्रमका लागि कुनै सुझाव र गुनासा छन् भने हामीलाई मोबाइल नम्बर 9866029932मा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम निर्माणमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा धन्यवाद। धन्यवाद। धन्यवाद।